हेलो साथीहरू, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। यो चाहिँ मेरो गाउँको फर्स्ट भ्लग हो। योभन्दा पहिले नै मैले भिडियो चाहिँ इपिएस इन्फर्मेसन सम्बन्धी चाहिँ मैले भिडियो बनाइरहेको थिएँ भने आज चाहिँ मेरो यो गाउँको फर्स्ट भ्लग हो। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सबैजनाले च्यानल सब्सक्राइब साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ म घरबाट निस्केर घाँस काट्नलाई आउँदैछु। मैले चाहिँ आज के सोचेँ भने हजुरहरूलाई नि आज नयाँ टपिक लिएर आउनु त केही भ्लगहरू इपिएस सम्बन्धी इन्फर्मेसन दिनु भन्ने सोचले र आफ्नो गाउँ पनि देखाइदिउँ न त होइन। अब यस्तै भिडियो लिएर आउनेछु मैले, त्यही सोचले चाहिँ आज अब मैले चाहिँ आफ्नो दैनिकीसँगै भिडियो जोडेर चाहिँ आज चाहिँ म घाँस काट्नलाई बारीनिर चाहिँ घरबाट निस्केर आइपुगिसकेको छु। आज चाहिँ मैले यो चाहिँ 3 वर्षपछि फर्स्टचोटि घाँस काट्न आउँदैछु भनौँ होइन। योभन्दा पहिले पनि एकचोटि आएको थिएँ, साथी आएको थिएँ, जङ्गलतिर गएको थिएँ भने बारी छेउमा छ होइन हाम्रो चाहिँ यो जङ्गलै
अरे कहना क्या चाहते हो?
भनौँ न टाँसिरहेको छ, जङ्गल छेउमा बारी भने या बारी छेउमा जङ्गल हुने होइन, टाँसिरहेको छ, माथि पर्छ। त्यही भएर चाहिँ आज मैले हजुरहरूलाई आफ्नो 3 वर्षपछिको होइन घाँस काट्ने कस्तो हुन्छ त भन्ने चाहिँ हजुरहरूलाई त्यस सम्बन्धित भिडियो बनाउँदैछु। र अर्को भने हाम्रो खुसी खबर भने चाहिँ के छ त, टिकटक पनि खुल्दैछ र यो पनि मलाई चाहिँ खुसी लागिरहेछ होइन, किनकि मैले चाहिँ टिकटक अहिले चलाइरहेको छुइनँ। पहिलाको अकाउन्ट पनि थियो मेरो चाहिँ, टिकटक पनि हल्का चलाउँथेँ, त्यस्तो खासै त भाइरल त थिएन होइन, हल्का चलाउँथेँ। साथीहरू चाहिँ मेरो पहिलाको अकाउन्टमा चाहिँ टिकटक अकाउन्टमा चाहिँ कति 13,500 हुनुहुन्थ्यो होला साथीहरू भने। अब त्यो अकाउन्ट चाहिँ अहिले मैले अस्ति एकचोटि साथीले भनेर खोल्न लागेको थिएँ। त्यो चाहिँ के हो त, भिपिएन के के सेटिङ मिलाउनु दिए के के भन्ने सेटिङमा हुँदो रहेछ, मोबाइलको सेटिङ पनि हुँदो रहेछ। त्यो मिलाउनु खोज्दा चाहिँ पासवर्ड मागेँ होइन, त्यसपछि मैले त्यो सेटिङ पनि खतरा हुन्छ भने पहिला पहिला चाहिँ। त्यसपछि मैले त्यो पासवर्ड मागेपछि पासवर्ड मैले बिर्सेछु र फेसबुकबाट लगइन गर्न खोज्दा फेसबुकबाट पनि लिएन। त्यसपछि त्यो अकाउन्ट चाहिँ मेरो अब डिलिटै भयो भनौँ होइन, खुल्दैन। र मैले चाहिँ अब यदि टिकटक खोल्यो भने चाहिँ अर्को अकाउन्ट खोल्दैछु, त्यसपछि मैले भिडियो त्यसमा नै पोस्ट गर्नेछु। म चाहिँ सिन्धुलीबाट हो र हजुरहरू चाहिँ कहाँदेखि भिडियो हेर्नुहुन्छ, आफ्नो ठाउँको होइन, आफ्नो कुन जिल्लामा बस्नुहुन्छ हजुर, त्यो पनि कमेन्ट गर्नु होला। म चाहिँ अब घाँस काट्न जाँदैछु। हजुरहरूले भिडियो अन्तिमसम्म होला, च्यानललाई सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले घाँस काट्ने ठाउँमा चाहिँ यो साथीहरू म आइपुगिसकेको छु। यो बारी छ होइन, यो बारी अब टक्कसँगले अब कति काटिन्छ, अब हिजो अस्ति काटेको चाहिँ यतिर छ, अरू उहाँ मम्मी हजुर दादा हजुरहरूले काट्नु भइसकेको यो छ, यस्तो छ होइन, गाउँतिरको बारी हो। यतिर त बिरुवा पनि छ होइन, परतिर पनि छ ठुल्ठुलो बिरुवा, यतिर सानसानो छ। त्यसपछि यो घाँस पनि खाली गरेर बिरुवालाई पनि राम्रो हुन्छ होइन, बिरुवा लगाइसकेपछि हेरचाह पनि गर्नुपर्ने हुन्छ होइन, नत्र फेरि त्यो किराहरू अनेक लाग्दो रहेछ। आजको घाँस मेरो घाँस चाहिँ यही हो, भित्ता भित्ता छ होइन। अब एक भारी कति म धेरै बोक्न सक्दिनँ किनकि 3 वर्ष पछाडि हो। त्योभन्दा पहिला नि म कहिलेकाहीँ मात्र आउँथेँ, यस्तो घाँसै काट्ने चाहिँ मलाई बानी छैन सानोदेखि नै। अब म चाहिँ आज के हो त अलिकति समस्याको कारणले चाहिँ म पनि जाउँ न त घाँस काट्न भने चाहिँ म चाहिँ एक्लै डोको बोकेर आज आएको छु होइन खेतमा। अब डोको यतै छ, अब कति काट्छु घाँस, कति बोक्न सक्छु, मलाई लाग्छ धेरै त बोक्न सक्दिनँ, एक मिनट चाहिँ बोक्न सक्छु भन्ने आश छ। हेरौँ अब कति गरेको हुन्छ त्यो मलाई थाहा छैन होइन, पहिला नै गरेको होइन। अब 3 वर्षपछि काठमाडौँ बसेर फर्केपछि चाहिँ अब के हो त, अब आज चाहिँ घाँस काट्न आउँदैछु है म आफै। भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला।
2 hours later.
ल साथीहरू, मैले चाहिँ फाइनली घाँस यति काटेँ होइन, अब अझै पनि काट्ने थियो। मैले चाहिँ यतितिर यति काट्दै थिएँ भने मम्मी हजुरले चाहिँ पर्दैन आजलाई काटिसकेको छ, पुग्छ जति काट्यो त्यति लिएर आइज भन्नुभयो। त्यसपछि मैले चाहिँ अब यत्तिकै लाने होइन सोचेँ, धेरै काटेको छुइनँ, जस्ट यही कति होला यो 20 मिटर, 20 मिटर सरी 20 फुट जति काटेँ होला होइन। चौडाइ पनि त्यस्तै छ, एउटा गरा कान लाएर छेउछेउ छेउछेउ अलिकति बाँकी छ, किनकि त्यो त सिरो सिरो रहेछ। अब त्यो सिरो चाहिँ अब धेरै काट्यो भने फेरि खाँदैन नि त होइन, सबै कुरो एउटै मात्र हालिदियो भने सधैँभरि अब खाँदैन फेरि होइन गाईबस्तुले नि। त्यही भएर कारण चाहिँ मैले यति काटेर चाहिँ अब घर जान्छु। साथीहरू आजको भिडियो यस्तै हो। अब हाम्रो गाउँ पनि हो ल, मैले यहाँबाट पुरै देखाउने कोसिस गर्छु यो तलतिरको होइन, मैले हजुरलाई सर्लक्क एकचोटि देखाउँछु। यहाँ रुखले छलेर राम्रोसँग हाम्रो गाउँ घर देख्दैन, किनकि पारी चाहिँ हाम्रो घरभन्दा पारीको अरू गाउँ हो। हाम्रो स्कुल, म पढेको स्कुल भनेको ऊ पारी छ होइन, यता साइड छ, त्यो म देखाउँछु अहिले। अलिअलि सेतो सेतो देखिन्छ तर क्यामेरा राम्रो छैन, किनकि मेरो यो एन्ड्रोइड फोन हो, अब यसको क्यामेरा राम्रो आउँदैन, त्यही माथि फुटिरहेको छ हल्का हल्का है, खासै राम्रो छैन। यहाँ चिलाउनेको रुखहरू छ, साजको रुखहरू होइन, यसले छलिरहेको छ कि राम्रोसँगले गाउँ चाहिँ देखिरहेको छैन। म चाहिँ पुरै अहिले पसिनै पसिना भएको छु, किनकि अब यो म चाहिँ धेरै समयपछि हो नि त घाँस काट्न आएको चाहिँ। अब 3 वर्ष लगभग काठमाडौँतिरबाट उतै बसेपछि उतातिर बानी भयो। अरू काम गर्दाखेरि यस्तो पसिना हुँदैन नि त, खासै पसिना आउँदैन, शीतल हुन्छ। अब यहाँ चाहिँ अब यो घाँस काट्दाखेरि त यहाँ सायद यतिखेर त 32 डिग्री पुगेको होला सायद। अब यो 32 डिग्री भनेको त अब मेरो लागि चाहिँ तातै भयो, अब अरूलाई त अब कसैको धेरै अब गाउँमा हुने साथीहरूलाई त्यो अलिअलि तातो भए पनि सबैजना यस्तो घाँस काट्ने काम त गर्नु भइहाल्छ नि होइन।
त्यही हो, अब उहाँलाई थाहा नै छ जो अब अलिक सहरतिर बस्नुहुन्छ होइन, सहरतिर घर हुने साथीहरूलाई चाहिँ अब घाँस काट्दाखेरि अलिक तातो लाग्ला। हुन त अब सबै सहरतिर पनि बत्ती त भइहाल्छ, भए तापनि अब त्यो यसै हिँड्नु र अलिकति घाँस काट्नु चाहिँ अलिक फरक हुन्छ जस्तो मैले नि महसुस गरेँ धेरै समयपछि होइन। अब किनकि पसिनै पसिना देख्न सक्नुहुन्छ नि, पसिना एकदम तातो छ। अरू गाउँमा चाहिँ यस्तो पसिना त आउँदैन थियो होइन, उहाँ पनि काम गरिरहेकै हुन्थ्यो। तर के हो त अब यहाँ चाहिँ अब तातोमा चाहिँ यसरी धेरै समय चाहिँ बसेको थिइनँ। उहाँ चाहिँ घुम्दाखेरि तातो हुन्थ्यो बरु होइन, गाडीमा चाहिँ अब त्यो माइक्रोतिर भयो होइन, बसतिर, बसमा त अलिअलि हावा आउँथ्यो, माइक्रोमा त मान्छे खाँदेपछि झन् टक्कसँग अलिक कोचेपछि त खाँदिन्छ नि त ठेली ठेली। त्यस्तो भए त एकदमै सासै फेर्न गाह्रो हुन्थ्यो दिउँसो टाइममा, त्यस्तो नि हुन्थ्यो गरेमायामा चाहिँ। त्यो त कहिले काहीँ भयो भने यहाँ चाहिँ अब यस्तो तातोमा अब यसरी घाँस काट्दै यस्तो ओऱ्यो होइन, पुरै घामले सेकिँदाखेरि अलिक तातै हुन्छ जस्तो लाग्यो होइन, शरीरभरि पुरै पसिनै पसिना होइन, अनुहारमा देख्न सक्नुहुन्छ कपाल हालत यो छ होइन, कपाल त केही भएन होइन, यस्तै हो, अब मिलाउँदा मिलिहाल्छ। अब टक्क गएर चाहिँ अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, किनकि पसिना पसिना शरीर भइसकेको छ। अब त्यस्तै हो, केही छैन। अब मैले पनि टिकटक खोलेँ, हजुरहरूले सबैजनाले फलो गर्नु होला। म खोलिसकेपछि त्यो अकाउन्टको नाम अवश्य पनि त्यसमा पोस्ट गरेर यसमा नि मैले भनिदिन्छु हजुरहरूलाई युट्युबमा नि। अब किनकि अहिले चाहिँ खोलेको छुइनँ, किनकि अब पहिलाको अकाउन्ट चाहिँ अहिले भनौँ न, अब ब्लक त भनौँ कि के भनौँ होइन, अब जो बिग्रियो भनौँ न, जे भने नि बिग्रियो, अब चलाउन मिल्दैन, किनकि अब त्यो अकाउन्टको त पासवर्ड बिर्सियो, त्योमाथि फेसबुक पनि फेसबुकबाट खोले जस्तो लाग्थ्यो त्यतिखेर मलाई, त्यो फेसबुक पनि मेरो अब काम गरेन त्यसले, खै के भयो, नम्बर सम्बर माग्छ, पासवर्ड माग्छ, त्यो इमेल माग्छ, कता कता हो के कुरो नबुझेर खोल्न सकिनँ छैन। त्यो 13,500 जति साथीहरू हुनुहुन्छ होला सायद त्यसमा। अब चाहिँ यही अब टिकटक खोलेपछि अब न्युज आउँछ जब आउँछ अब खोलिँदैछ त्यसको बारेमा चाहिँ अब कुरा चल्दैछ भन्छ होइन उतिर नेताहरू पनि। अब केही छैन, अब त्यो खोलेपछि चाहिँ टक्कसँगले मैले नि भिडियो बनाउने छु। त्यसमा टिकटक खोलेपछि त्यसमा भिडियो बनाएर पोस्ट गर्छु, हजुरहरूले त्यसमा नि साथ सपोर्ट गर्नु होला। र यदि च्यानललाई सब्सक्राइब गर्नुभयो भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यो हाम्रो गाउँ पनि हेर्नु होला कस्तो छ, लास्टमा म हजुरहरूलाई भिडियो पुरै देखाउनेछु ल, यो भिडियो हेर्नु होला, च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। ल साथीहरू, यो हाम्रो चाहिँ यही हो गाउँ होइन, यो वारिपट्टि यो ठुलो रुख छ, यसले छलिरहेको छ। अब योभन्दा तलपट्टि पर्छ, यहाँबाट चाहिँ खासै नजिक रहेछ। अब पारी पारी गाउँ देखिन्छ होइन, क्यामेरा अब राम्रो छैन खासै। अब यो भयो हामीभन्दा पारिपट्टिको गाउँ भयो है। यहाँबाट चाहिँ मेन रोड छ गाडीहरू कुद्ने, त्यसपछि ओतिर खेत भएको, यहाँ यो खोला भएको होइन, उतिर हाम्रो घरमा यो परतिरको घरहरू भयो। त्यसपछि यो भयो हाम्रो स्कुल, म पढेको स्कुल चाहिँ यहाँ छ साथीहरू। अब राम्रोसँगले क्यामेराले तान्दैन होला। यो सेतो है, यो सेतो छ जुन, यो सेतो यहाँनिर छ बिल्डिङ है। यहाँ मेरो क्यामेरा राम्रो नभएका राम्रो छैन, त्यसैले चाहिँ मधुरो देखिन्छ, जुम गर्दा नि पुरै टल्किन्छ होइन। यही हो, म चाहिँ अहिले यतिर छु। अब जङ्गल यस्तो छ माथितिर है, अब एकदम घाम चर्को लागेको छ। त्यसै टक्कसँगले यहाँबाट घर पुग्नु चाहिँ मलाई त्यही 10 मिनट लाग्छ अब भारी बोकेर जाँदाखेरि चाहिँ।
2 hours later.
म चाहिँ अहिले घाँसको भारी चाहिँ घर आइपुगेर टक्कसँगले अब चाहिँ नुहाइधुवाइ गरेर यहाँनिर चाहिँ फेरि यो खेतमा चाहिँ झारो उखाल्नु पर्ने छ। हाम्रो धान गोड्ने बेला भइसकेको छ, हजुरको पनि भइरहेको होला। कति गाउँतिर हुने साथीहरूको अब सहर हुने बस्नेलाई त अब छुट्टै काम हुन्छ भए तापनि गाउँघरतिर बस्ने साथीहरू होइन, खेती किसानी गर्ने साथीहरूको पनि भइसक्यो होला। कसैले त गोडिसक्नु भयो होला भने कसैको अलिक भएको छैन होला बेला होइन, अलिक पछि पछि रोप्नु हुने, जसको पानी लाग्दैन उहाँलाई अलिक समस्या हुन्छ होइन। उहाँले पनि पछि पछि नै रोप्यो, तर पनि हाम्रो चाहिँ भइसकेको छ, तलतिरको पनि भइसकेको छ होइन, अरू अरूको नि तपाईँहरूको पनि भइरहेको होला। सबैको सिजन त एउटै हो होइन, असारै रोप्ने हो धान, कसैको साउनमा पनि रोपिन्छ, कसैको झन् पछि हुँदा त भदौ पनि लाग्नु लाग्नु बेला भइसकेको हुन्छ, अन्तिम साउन अन्तिम भइसकेको हुन्छ, त्यस्तो हुन्छ। कसैको अब त्यसपछि फेरि कोदो रोपिन्छ होइन गाउँतिर धान सकेपछि। म चाहिँ त्यो झार अब त्यो गरामा त पस्दिनँ होइन, अब आँखा घुच्छ निहुर्दाखेरि, त्यही भएर म चाहिँ अब के भन्छ आलेमुराको झार चाहिँ उखाल्न आएको छु माथितिर। अब खाना खाने टाइम पनि दिउँसोको चाहिँ भइसकेको छ, तातो छ, घाम लागेको। अहिले चाहिँ कति बज्यो भने अहिले चाहिँ ठ्याक्कै 12:15 भएको छ, 12:15 भइसकेको छ, घाम एकदम चर्कै छ भनौँ न है। नुहाएर आएको यहाँ आइपुगेँ, पसिना आउनु सुरु भइसक्यो। अहिले भर्खरै नुहाएर निस्केको छु माथितिर। यतिर नि झार उखालिसकेको छ कि छैन मलाई थाहा छैन। अस्ति चाहिँ मैले एउटा गरेर जम्मा उखालेर गएको थिएँ, आज म फेरि आएको छु। यो माथितिर नि उखाल्नु भएको रहेछ, के गर्ने छ है, उखाल्नु भएको रहेछ। मैले तल एउटा उखालेको थिएँ, यता पनि उखालेको छैन। यो सबै भयो खेत है हाम्रो चाहिँ पुरै पाखा छ भनौँ न, पाखा है यो खेत भयो। अब यतातिर छ, यतातिर हाम्रो चाहिँ बिरुवाहरू रोपेको छ थोरै थोरै। आलीमा पुरै हाम्रो चाहिँ भटमास लगाएको छ, यो भटमास भयो, टक्कसँगले भटमासहरू लगाएको छ। अब भटमास त सबै खेतमा लगाइन्छ नि होइन, कसैले मास लगाउला कसैले बोडी लगाउला, फरक फरक, किनकि अब आवश्यक पर्छ नि त पछि पछि अब खाजा खानलाई, अन्य तरकारी खानलाई होइन, अचार खान पनि साटेर के के बनाउँछ भटासको साँच्छ होइन, गुन्द्रुक सुन्द्रुक मिसाएर एकदम आवश्यक त्यही त हो नि, खेती किसानी सबैको हुन्छ। तपाईँहरूलाई मैले यो माथिबाट गाउँ देखाएको थिएँ, यहाँबाट चाहिँ बब्बाले देख्छ गाउँको पुरै वरिपरि नै छर्लङ्गै घरसहित देख्छ हाम्रो। तर यहाँ नै स्कुल चाहिँ नदेख्दो रहेछ, प्रष्टसँगले छलिँदो रहेछ। अब म चाहिँ अब एकछिन झार उखाल्छु होला, के भन्नुहुन्छ मम्मीले खाना खान जाउँ भन्ने सुन्नुभयो भने घर जानुपर्ने हुन्छ होइन, बेलुकाखेरि उखाल्नु पर्ने हुन्छ आएर, होइन भने चाहिँ अब उखाल भन्यो भने चाहिँ अब उखाल्नु पर्ने हुन्छ। तर अब 12:15 भएको छ अहिले, 12:20 हुन लागिसक्यो। अब यस्तो तातो घाम छ के भन्नुहुन्छ त, अब अहिले भर्खर नुहाएर आएको छु, पसिना पसिना निस्किन थालिसक्यो, यति तातो छ, 32 डिग्री होला सायद अहिले। 32 डिग्रीमा मलाई यस्तो हुन्छ भने विदेशमा 50 डिग्री 45 डिग्रीको तातो घाममा काम गर्ने साथीहरूको हालत कस्तो होला होइन। साथीहरू भयो, अब दादा हुनुहुन्छ, दादा दिदीहरू जो जो हुनुहुन्छ उहाँहरू काम गर्ने साथीहरूलाई कस्तो भइरह होला होइन, गाह्रो हुन्छ नि त। मलाई त यस्तो गाह्रो हुन्छ नि त, उहाँहरू पनि भोगिरहनु भयो होला। यो चाहिँ हाम्रो धानबारी है, यस्तो छ। यहाँबाट खेत ठ्याक्कै मैले घाँस काटेको चाहिँ ऊ यहाँ माथि हो, यो माथिमा हो, यहाँ माथि हो। त्यहाँबाट घर आएँ, त्यसपछि चाहिँ नुहाइधुवाइ गरेर यहाँ आएको भिडियो बनाउनलाई, अर्को यो झार उखाल्दै भिडियो बनाउनलाई। यो पारिपट्टि भएको अहिले देखेको गाउँ स्कुल यहाँबाट नदेखेर चाहिँ हामी पढेको स्कुल। त्यहाँ चाहिँ मैले कति वर्ष पढेँ, 6 वर्ष पढेँ भनेपछि 6 वर्ष 7 वर्ष पढेँ। त्यसपछि चाहिँ मैले छोडिदिएँ स्कुल पढ्नलाई होइन, मतलब त्यहाँको स्कुल सकियो, त्यसपछि अरू ठाउँमा जानुपर्ने थियो। त्यसपछि काठमाडौँ गएँ, केटिएम गएर चाहिँ पढ्न गयो भने के हुन्थ्यो त, सबलाई अल्छी लाग्थ्यो होइन। क्लासमा गयो अनि रमाइलो हुन्थ्यो। अब पढ्नेहरू त पढ्थ्यो होला, त्यहाँ पढ्ने पनि हल्का अब अलिकति दिमागै त्यस्तो हुने कि ध्यानै त्यता जाने, अल्छी लाग्ने पढ्न। त्यसपछि के हो त, साथीहरू उस्तै हुने, साथीहरू उस्तै भएपछि के हुन्छ त, पछाडि पछाडि गएर बस्ने होइन। अगाडिको 3 घन्टी पढ्यो, त्यसपछि त्यहाँ चाहिँ ध्यान जान्छ। जब अल्छी लाग्छ साथीहरू हुन्छ, त्यसपछि त्यही त हो नि, साथीहरूसँग पछाडि गयो बस्यो, अलिक पछाडि लास्ट बेन्चभन्दा अलि अगाडितिर होइन भने पहिला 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 जाँगर लाग्ने बेलामा अलिक पनि सबैको बानी त्यस्तै हुन्छ कि पढाउँदा चाहिँ चाहिँ अलि अगाडि बस्छ। अब हामी जस्तालाई त्यो मन नलाग्ने होइन, कहिलेकाहीँ मन नलाग्दाखेरि त सधैँभरि त होइन, कहिलेकाहीँ मन नलाग्दाखेरि त्यस्तै गरिन्थ्यो, कहिले नपढ्ने त्यस्तो नि हुन्छ कि। कलेज भनेपछि त्यस्तै हो, स्कुलमा त सकभर साथीहरू नपढ्नेहरू आज एक घन्टे खाली भइदिए हुन्थ्यो भन्ने हुन्छ भने आफ्नो मनमर्जी जे गरे नि भयो, गए पनि भयो नगए पनि भयो भन्ने हुन्छ होइन। त्यो किसिमको हुनेले चाहिँ त्यही भएर चाहिँ त्यसै त अहिले चाहिँ म घर आएको छ। त्यहाँ गइसकेपछि अब पछि काठमाडौँ जाने बेला त्यो पनि भिडियोहरू अवश्य नै बनाउने छु। अहिले चाहिँ भर्खर यो युट्युबको सुरुवात हो होइन, युट्युबमा भिडियो बनाउने। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। हामी पनि बिस्तारै बिस्तारै सब्सक्राइबर साथीहरू चाहिँ बढाउँदै जाउँ न त। अब चाहिँ म घर जाँदैछु यहाँबाट फर्केर झार नउखालिकन। अर्को भिडियोमा फेरि मिलिन्छ हजुरहरूमा। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सबैजना च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ म छुट्टिन्छु, फेरि नेक्स्ट भिडियोमा मिलिन्छ। बाई,